तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस अर्थात् इन्टरनेसनल माइग्रेसन डे हरेक वर्ष डिसेम्बर 18 को दिनमा यो दिवस मनाउँदै आइएको छ र हाम्रो सन्दर्भमा यो दिवस निकै महत्त्वपूर्ण छ, किनकि हाम्रा करिब 65 लाखभन्दा ज्यादा युवाहरू विदेशमा विभिन्न कामको सिलसिलामा अथवा जीविकोपार्जनको सिलसिलामा विदेशमा रहेका छन् र हरेक दिन जसो 1200 भन्दा धेरै युवाहरू विदेश गइरहेका छन् कामको लागि, अध्ययनको सिलसिलामा, त्यहाँ बसोबासको सिलसिलामा, जीविकोपार्जनको सिलसिलामा। र 2046 साल यता 172वटा मुलुकमा नेपालीहरू आप्रवासन क्रममा रहेको एउटा तथ्याङ्क रहेको छ। त्यसै गरी नेपालको 57% घरधुरीका कोही न कोही व्यक्तिहरू आप्रवासनका क्रममा अन्य मुलुकहरूमा रहेका छन् र आप्रवासनको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रमा केही राम्रो पनि भएको छ, धेरै राम्रो भएको छ। हाम्रो देश यही अर्थतन्त्र रेमिट्यान्सको कारणले चलिरहेको छ र एउटा दुःखद पक्ष के छ भने पछिल्लो 11 वर्षमा 10,000 मानिसहरू मृत्यु भएर त्यस्ता शवहरू नेपाल आएका छन्। आप्रवासन सुरक्षित नभएको अवस्था पनि छ र आप्रवासनमा धेरै समस्याहरू पनि छन्। यही विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ आप्रवासन विज्ञ सरू जोशीलाई। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु। हजुर,
आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस, सबैलाई हामी शुभकामना दिन चाहन्छौँ कि 65 लाखभन्दा ज्यादा हाम्रा नेपालीहरू विदेशी भूमिमा कामको सिलसिलामा अथवा जीविकोपार्जनको सिलसिलामा बसोबास गरिरहनु भएको छ र उहाँहरूकै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नजरमा चाहिँ आप्रवासन दिवसको महत्त्व कतिको छ हाम्रो सन्दर्भमा?
अत्यन्त महत्त्व छ, किनभने यहाँले नै भन्नुभयो आधाभन्दा बढी घरधुरीहरू चाहिँ मा घरको चुलो बाल्ने काम चाहिँ आप्रवासीहरूले गर्नुभएको छ। त्यो एउटा एउटा घरको चुलोले राष्ट्रिय अर्थतन्त्रको चुलो बालेको छ। नेपालको आर्थिक विकासको कुरामा विप्रेषणले त एकदमै ठुलो भूमिका खेलेको छ। र म आज चाहिँ ती आप्रवासीहरू जो विदेशको जेलमा छन्, विदेशको हस्पिटलमा छन्, एउटा मानसिक अवस्था गुमाएर बसेका छन्, उनीहरूको परिवारहरू यहाँ चाहिँ यत्रतत्र एउटा छुटिएका छन्, ती आप्रवासीहरूलाई पनि मुलुकले सम्झिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र ती आप्रवासी जो भारतमा बसेर काम गरिरहेका छन्, रेमिटेन्स त यही देशमा पठाएका छन् त।
अघि हामीले जुन 65 लाख मानिसहरू कुराकानी गऱ्यौँ त्यो चाहिँ सार्क राष्ट्रभन्दा बाहिरको रहेका तथ्याङ्कहरू हो।
हजुर हजुर हो, भारतको गणनै छैन। अब भारतमा सरदर करिब 50 लाख छन् कि भन्ने चाहिँ इस्टिमेटहरू छ, तर हाम्रो पहिलाको राष्ट्रिय जनगणना 2068 को राष्ट्रिय जनगणनाले चाहिँ करिब 6 लाख प्लस मात्रै देखाएको छ। त्यस कारणले आप्रवासी भन्दै गर्दा पनि हामी चाहिँ समावेशी हुन सकेका छैनौँ। हामीले विदेशमा भारतमा बसेर काम गरेका श्रमिकहरूलाई चाहिँ अझै पनि सम्झेका छैनौँ। तर उनीहरूले रेमिटेन्स त यही देशमा पठाएका छन् नि, चुलो त यही देशको बालेको छन्। त्यसै भएर मैले तपाईँकै कान्तिपुरमा लेखेको थिएँ कोभिडको दौरानमा, दुध हमारा गाई तुम्हारा गर्न मिल्छ सरकार, रेमिटेन्स जति हाम्रो, तर तिमी इन्डियामा गएको हो, हाम्रो नीतिले सम्हाल्दैन, यसलाई समेट्दैन भन्न मिल्छ र भनेर भनेको थिएँ। त्यसै कारणले गर्दाखेरि यसको डाइभर्सिटी हेर्दाखेरि पनि नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण छ आजको दिन आप्रवासी दिवस मनाउन र उहाँहरूलाई सम्झना गर्नलाई।
त्यसमाथि यो कोरोना महामारीको कारणले गर्दाखेरि हामी नेपाली आप्रवासीहरूको लागि त झन् ठुलो समस्या बनेर आएको छ। समस्या चुनौतीका समस्याका चाँगै चाँगहरू छन्। के पाउनु भएको छ?
अब यसमा चाहिँ केही अध्ययनहरू पनि भए। नेपाल पोलिसी इन्स्टिच्युट भन्ने इन्टरनेसनल थिङ्क ट्याङ्कले अध्ययन गर्यो, त्यसपछि चाहिँ आइओएमले अध्ययन गर्यो। विभिन्न अध्ययनहरू हेर्दाखेरि के देखिन्छ भने चाहिँ एकदमै उग्र, एकदमै उहाँहरूलाई चाहिँ घर फर्किनु, मर्ने रहेछु बाबा म घर फर्किन्छु भन्ने कुराहरू चाहिँ सबैजनालाई रियलाइजेसन भएको र उहाँहरूलाई चाहिँ थाहै नभएको नेपालमा कसरी फर्किने। 70% हामीले नेपाल पोलिसी इन्स्टिच्युटले 8वटा मुलुकमा गरेको अध्ययनमा भारत समेत लगायत भारत पनि 70% श्रमिकहरूले कसरी फर्किने, कहाँ भन्ने, क्वारेन्टाइनमा राख्छ कि राख्दैन, पैसा कति तिर्नुपर्छ, फर्केपछि आएर कस्तो कार्यक्रमले हामीलाई चाहिँ उ गर्छ, ऋण पाउँछौँ कि पाउँदैनौँ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ भन्छ, त्यो भनेको के हो हामीलाई थाहा छैन भन्ने नै 70% चाहिँ देखिनु भयो। र कोभिडको उसमा चाहिँ एकदमै धेरै देखिएको चाहिँ के हो भने मानसिक तनावमा चाहिँ श्रमिकहरू बसिरहनु भएको छ।
अब उहाँहरूलाई थाहा छैन के गर्ने, तलब दिएको छैन, जाउँ कि नजाउँ, फर्क्यौँ कि नफर्क्यौँ, होइन? यस्तो किसिमको छ भने यहाँ आएर पनि बरु ज्यान चाहिँ आयो हुन्थ्यो, जेसो गरेर।
कति मानिसहरूले रोजगारी गुमाएका छन् यो कालखण्डमा?
अब एक्ज्याक्टली कति भन्ने कुराहरू किन भन्न सकिँदैन भने चाहिँ 2-3 महिनाको ग्यापमा जुन रिभर्स माइग्रेसन भयो, वार वार्ती आउनुभयो नेपालमा चाहिँ पालिकाहरू र आदिहरूले चाहिँ उहाँहरूलाई चाहिँ कसरी स्कोर गर्ने, उहाँहरूलाई कसरी के गर्ने भन्ने कुराहरू जुन देख्नु भएन, त्यसपछि त्यसरी नै वार वार्ती लर्को लाएर जानुभयो उहाँहरू। कति भयो भन्ने थाहा छैन। र यो सिसिएमसीले त्यति बेला तथ्याङ्क राखेको थियो, केही तथ्याङ्क वैदेशिक रोजगार बोर्डसँग छ, तथ्याङ्कहरू पनि एकदमै सार्वजनिक रूपमा बाहिरहरू आएको छैन, तर एकपल्टमा 7 लाख आइसकेको, एकपल्टमा यति आइसकेको भन्ने प्रोजेक्सनहरू छ। र यसमा दुःखको कुरा चाहिँ के हो भने महिला श्रमिकको कुरा गर्छु म। कुवेतमा बसेको महिला श्रमिकलाई त्यहाँको सरकारले प्लेन आफ्नो खर्चमा 1300 प्लस महिलाहरू यहाँ नेपालमा ल्याएर छोडिदिनु भयो, होइन? तर हामीले प्रतिबन्ध, घरेलु श्रमिकमा लागेको प्रतिबन्धको कारणले गर्दाखेरि चाहिँ त्यो महिलाहरूलाई चाहिँ हामीले विशेष रूपमा चाहिँ सम्बोधनहरू गर्न सकेनौँ। र त्यो महिलाहरूले के भन्नुभयो भने यहाँ 25-30 हजार रुपियाँ कमाइरहेको छु, फर्केर त्यति पैसा पनि कमाउनु नकमाउने स्थिति हुन्छ कि, तर यहाँ पैसाको लोभ गरेर बस्दा बस्दै म चाहिँ बा मलाई रोग पो लाग्छ कि, बा मेरो घरको परिवार मरि पो सक्नुभयो कि, यस्तो किसिमको एकदमै मानसिक समस्याहरू चाहिँ बताउनु भएको छ।
अघि हामीले जुन 65 लाख नेपालीहरू श्रम स्वीकृति लिएर आप्रवासनका क्रममा रहेका छन् भनेका छौँ, त्योमध्ये 11 लाख त महिलाहरू छन्।
11 लाख छन्, तर अहिलेको हिजो अस्ति मात्रै वैदेशिक रोजगार बोर्ड र आप्रवासनको लागि सुरक्षित राष्ट्रिय सञ्जाल, नागरिक समाजको सञ्जालले गर्दाखेरि चाहिँ 2.5 लाख जति चाहिँ महिलाहरू छन् भन्ने कुराहरू गर्नुभएको थियो। तर यसमा चाहिँ तथ्याङ्क चाहिँ किन भन्न सकिँदैन भने त्यो चाहिँ सङ्गठित क्षेत्रमा गएकाहरूको तथ्याङ्क हो, जो होटलमा काम गर्नुभएको छ, हस्पिटलमा काम गर्नु जानुभएको छ, फ्याक्ट्रिजहरूमा काम गर्नु जानुभएको छ। तर घरेलु श्रमिकको रूपमा काम गर्नु जानुभएको सङ्ख्या जो अत्याधिक छ, त्यसको तथ्याङ्क त कसैले पनि भन्नै सक्दैन।
सबैभन्दा बढी असुरक्षित चाहिँ श्रम स्वीकृति लिएर जानेको त हामीले तथ्याङ्कको कुरा गऱ्यौँ। जब हामी खुला सिमाना छ, खुला सिमाना भारत हुँदै विभिन्न मुलुकहरू श्रीलङ्का, बङ्गलादेश हुँदै जानेहरू त अहिले अवैध रूपमा जानेहरूको पनि ठुलो सङ्ख्या रहेको छ। ठुलो सुरक्षाको आप्रवासनमा ठुलो समस्या चाहिँ त्यो सेक्टरमा देखिएको छ, होइन?
हजुर हो, अहिले भर्खरै मेरो ब्याङ्ककका नेपालीहरूसँग छलफल भएको थियो र उहाँहरूले के भन्नुभयो भने अहिले नयाँ डेस्टिनेसनहरू चाहिँ नयाँ मार्ग चाहिँ म्यानमारमा चाहिँ त्यहाँ चाहिँ भिसा दिन्छ तपाईँलाई, त्यसपछि पोर्चुगलमा भिसा दिन्छ, भनेपछि अफ्रिकन कन्ट्री र अन्य देशहरूमा जानलाई अब त्यतातिर पनि डाइभर्ट भइरहेको छन् र त्यहाँ अलपत्र परेका छन् र त्यहाँको जेलहरूमा चाहिँ श्रमिकहरू छन् भनेर भनेको छ। भनेपछि हामीले जुन परम्परागत रूपमा एउटा असुरक्षा भएको डेस्टिनेसनहरू भारत लगायत भनेको थियौँ नि, त्यसको पनि डाइभर्सिफिकेसन भएको छ, नयाँ डेस्टिनेसनहरूमा चाहिँ श्रमिकहरू चाहिँ बाट चाहिँ युज गरिँदैछ।
तपाईँ यो आप्रवासनको क्षेत्रमा लामो समयदेखि तपाईँलाई अनुभव छ, नेपालको आप्रवासन नीति कस्तो पाउनुभएको छ?
यो आप्रवासन नीति भन्नाले चाहिँ वैदेशिक रोजगार नीति पहिला आउनु पर्थ्यो, तर त्यो 2072 आयो र त्यो 4 वर्ष घनीभूत छलफल गरेर यो त्यति बेला म युएन वुमनमा काम गर्थेँ र हाम्रो सहयोग रहेको थियो, प्राविधिक सहयोग रहेको थियो र परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालयसँग चाहिँ घनीभूत छलफल गरेर ल्याएको र 7वटा च्याप्टर छ त्यसमा। र पुनर्एकीकरण, फर्केर आएको श्रमिकहरूको लागि अब के गर्ने, उसको सिप कहाँ प्रयोग गर्ने भन्ने कुरा छ भने महिला श्रमिकको लागि पनि बेग्लै छ। त्यो अत्यन्तै कम्प्रिहेन्सिभ छ। तर दुःखद कुरा के हो भने चाहिँ सरकार परिवर्तन हुनुहुन्छ, नयाँ कर्मचारीहरू पनि आउनुहुन्छ र संस्थागत जुन यहाँहरूको मेमोरी नभएकोले गर्दाखेरि त्यसको चाहिँ कार्यान्वयनहरूको चाहिँ 50% मात्र भएको छ र यसलाई चाहिँ फेरि यो एकात्मक सरकार भएको बेलामा भएको, अब अहिले सङ्घीय संरचनामा हामी गइसक्यौँ, अब अहिले त हामीले प्रदेश पालिकालाई सम्बोधन गर्नुपर्छ, त्यस कारण त्यो कुराहरू चाहिँ त्यसमा चाहिँ आएको छैन र त्यो वैदेशिक रोजगार नीति चाहिँ अब चाहिँ संशोधन गर्नुपर्छ भनेर प्रधानमन्त्री कार्यालयले प्राथमिकतामा राखेको छ भन्ने सुनेको छु। अब अर्को नीतिको कुरा गर्नुपर्दा वैदेशिक रोजगार ऐन हो, अर्को चाहिँ वैदेशिक रोजगार नियमावली हो र यसले चाहिँ गर्दाखेरि विभिन्न संरचनाहरू तयार गर्यो, जस्तै कि बोर्डहरू भयो, विभाग भयो, अनि एउटा चाहिँ यो कानुनी केस हेर्नलाई आदि संरचनाहरू तयार गर्यो। तर कस्तो छ भने यसको इम्प्लिमेन्टेसनको डेफिसिट छ, कार्यान्वयन चाहिँ अत्यन्तै कमजोर अवस्थामा छ र यसको कारण पनि के हो त भन्दाखेरि ठगी गर्ने समूहहरू चाहिँ सरकारको नीतिभन्दा बढी एक्टिभ हुनु र सरकारहरू पनि परिवर्तन भएको भएकै गर्दाखेरि हरेक मन्त्री सचिवहरू आउनुहुन्छ अनि उहाँहरूलाई त्यो सिक्ने समय त लाग्छ नि त, सिक्ने समय लाग्छ अनि केही गर्ने समय गर्दा गर्दै उहाँहरू फेरि परिवर्तन हुनुहुन्छ। त्यो ट्रायलको रूपमा एउटा के सिक्ने र सिकाउनेको रूपमा जुन राखिएको छ र यसको सम्पूर्ण जवाबदेहिता चाहिँ म चाहिँ राजनैतिक दललाई नै भन्न चाहन्छु। यसरी छिटो छिटो मन्त्री चेन्ज गर्ने, छिटो छिटो सचिव चेन्ज गर्ने जुन उहाँहरूको ट्रेन्ड छ नि, त्यसले गर्दाखेरि वैदेशिक रोजगारमा गएका श्रमिकहरूले कति दुःख पाउनु भएको छ भन्ने कुरा उहाँहरूलाई लेखाजोखा नै छैन। किनभने उहाँको छोरा र छोरी ठगिनु भएको छैन, गरिब नागरिकहरू ठगिएको छ, जसको चाहिँ विदेशमा बसेर आप्रवासीहरूले चुनाव दिएर भोट गरेर तपाईँलाई जिताउने र हार्ने हैसियत पनि राख्दैनन् उनीहरू।
जसले शिक्षा पाएनन्, रोजगारी पाएनन्, जो गरिब छन्, जो विदेश जान बाध्यता छ, उनीहरूले मात्र दुःख पाए, अरूले त दुःख पाएका छैनन्, त्यो दुःखको अनुभूति पनि उहाँहरूलाई छैन।
हजुर, पाएन अनि भएन। अर्को कुरा चाहिँ के भने यो आप्रवासी श्रमिकहरू राजनैतिक दलको पार्टनर नै भएनन्, किनभने उनीहरूले भोट दिएर यो फलाना राजनैतिक दलले राम्रो किसिमको कामहरू गर्यो, यसलाई म जिताउँछु अथवा फलाना राजनीतिक दललाई हामी हराउँछु भनेर भोटिङ राइटै भएन उनीहरूमा के। त्यसले गर्दाखेरि पनि चाहिँ राजनैतिक दलहरूले चाहिँ उहाँहरूलाई एकदमै फितलो रूपमा चाहिँ आप्रवासी श्रमिकहरूलाई हेर्नु भएको छ भन्ने लाग्छ मलाई।
दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ अन्तर्राष्ट्रिय आप्रवासन दिवस सन्दर्भमा। अघि पनि हामीले भन्यौँ देशको 57% घरधुरीका कोही न कोही व्यक्तिहरू आप्रवासनमा रहेका छन् र आप्रवासनमा जति राष्ट्रले अर्थतन्त्रको रूपमा त्यो दृष्टिकोणबाट हेरिरहेको छ त्योभन्दा ज्यादा ठुलो चाहिँ विभिन्न खालका समस्याहरू रहेका छन्, उनीहरूलाई ठुला खालका समस्याहरू देखिएका छन्। यस सन्दर्भमा रहेर आज हामी कुराकानी गरिरहेका छौँ। एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ अन्तर्राष्ट्रिय आप्रवासन दिवसको सन्दर्भमा र नेपालले 110वटा मुलुकमा कामदारहरूको लागि जानको लागि खुला गरेको छ, तर श्रम सम्झौता भने मात्र 8वटा मुलुकसँग मात्र गरेको छ। यिनी लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ आप्रवासन विज्ञ सरू जोशी, यहाँलाई पुनः स्वागत छ। अघि हामीले कुराकानी गरे जस्तो नेपालले 110वटा मुलुकहरूमा कामदारहरू जानको लागि खुला गरेको छ, तर श्रम सम्झौता चाहिँ 8वटा मुलुकसँग मात्र भएको छ।
हस्, धन्यवाद।
यसले के देखाउँछ?
अब यस्तो के भन्दा चाहिँ यो हामी श्रमिक पठाउने देश र श्रमिक पाउने रोजगारीको देश र पठाउने देशमा चाहिँ शक्ति सम्बन्ध रहँदो रहेछ। हामी चाहिँ सम्झौता भएर मात्रै जाओस् भनेर नेपाल सरकारले वास्तवमा एकदमै अडान चाहिँ लिएको छ। तर नेपालको कुरालाई चाहिँ त्यो देशहरूले कसरी चाहिँ बाई गर्छ त, कसरी लिन्छ त भनेपछि हाम्रो डिप्लोमेटिक पोजिसन कहाँ छ त, हाम्रो इकोनोमिक डिप्लोमेसी जुन आर्थिक कुटनीतिमा हामी कति सफल भयौँ र श्रम कुटनीतिमा हामी कति सफल भयौँ भन्ने कुरा पनि यसले देखाउँछ। र हामीले चाहिँ एउटा नेगोसिएसन गर्दा हाम्रो आर्थिक हैसियत, नेपालको आर्थिक हैसियत र कूटनैतिक हैसियतले पनि चाहिँ यसलाई मेजर गर्छ होइन। तर राम्रो कुरा चाहिँ के हो भने पछिल्लो केही भनौँ न 2010देखि नै चाहिँ नेपाल सरकारले चाहिँ एकदमै अडान लिएर कमजोर सम्झौताहरू नगर्ने, राम्रो सम्झौताहरू गर्ने भनेर अगाडि बढेको छ। र माननीय गोकर्ण विष्ट मन्त्रीज्यू हुनुभएको बेलामा त नेपालले एक वर्ष बरु मलेसियालाई रोक्यो, तर श्रमिकहरूको चाहिँ हक अधिकारको कुराहरूलाई चाहिँ एड्रेस नगरिकन नपठाउने भन्ने कुरा भयो। जोर्डनको सम्झौताको कुराहरू गर्छौँ। अत्यन्तै एथिकल रिक्रुटमेन्टमा चाहिँ 156 जस्तो लाग्छ मलाई श्रमिकहरू जो जानुभयो त्यो चाहिँ अत्यन्तै बलियो सम्झौता लिएर जानुभएको छ। त्यस्तै राम्रो सम्झौतामा चाहिँ कोरियाको पनि एउटा चाहिँ कुराहरू गरिन्छ। तर कोभिडले सिकाएको पाठ चाहिँ के भयो भने हामीले पुनर्एकीकरणलाई पनि फर्केपछि के गर्ने त भन्ने कुराको लागि पनि त्यो रोजगारको मुलुकलाई चाहिँ जवाफदेही बनाउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ सिकाइ भयो र अबको सम्झौतामा चाहिँ यो पनि हाल्नुपर्छ भन्ने कुरा छ।
श्रम सम्झौताकै कुरा गर्दाखेरि मुख्य गन्तव्य मुलुकहरू जस्तो मलेसिया भयो, साउदी अरेबिया भयो, कुवेत भयो, यी मुलुकहरूसँगै जहाँ हाम्रा लाखौँ नेपालीहरू त्यहाँ रहेका छन्, ती मुलुकहरूसँगै श्रम सम्झौता हुन नसक्नु त हाम्रो कूटनीतिक असफलता, हरेक हिसाबमा असफलता हो नि, होइन?
सम्झौता त भएछ होइन, भएछ। अब साउदी अरेबियाहरू जस्तो कस्तो देश भने चाहिँ उनीहरूले यति धेरै श्रमिकहरू लिन्छ होइन, र उनीहरूले चाहिँ अब अहिले विभिन्न जिसिसी भन्छ अथवा ग्लोबल कम्प्याक्ट एन्ड माइग्रेसन भन्छ, यी कुराहरूमा चाहिँ सम्झौता त भए, तर सम्झौता चाहिँ त्यो कागजको टुक्रा जस्तो मात्रै भए। यसलाई चाहिँ श्रमिकको पक्षमा राख्नुपर्छ र यसमा चाहिँ रोजगारदाता र रोजगार पठाउने मुलुकको चाहिँ जिम्मेवारी रहन्छ भनेर चाहिँ चर्चाहरू धेरै आएका छन्। तर बलियो सम्झौताहरू ती देशहरूमा हुन सकेका छैन। तर मलेसियाको हकमा भन्छौँ भने त त्यहाँ त एक वर्ष नै लगाएर चाहिँ यो प्रक्रियाहरू अगाडि बढेर राम्रो सम्झौताहरू राख्ने प्रयासहरू भएको छ। र अब अहिले कोभिडले गर्दाखेरि वात्तै अब यहाँ आउँछ भन्ने जुन डर थियो त्यो फेरि फरक फरक किसिमको सिनारीहरू पनि आइरहेछ। अझ उनीहरूले चाहिँ मलेसियामा अहिले चाहिँ अभिलेखबद्ध नभएका नेपालीहरूलाई अझ खुसी पार्दै उनीहरूलाई चाहिँ उनीहरूको कन्ट्र्याक्टहरू चाहिँ कन्टिन्यू गरिरहेछ, तर उनीहरू वैधानिक श्रमिकको रूपमा त छैनन् त्यहाँ होइन। त्यस्तो किसिमको चाहिँ छ। त्यसमा चाहिँ हाम्रो अब दूतावासले कति भूमिका खेल्न सक्छ भन्ने कुरा हुन्छ।
एउटा सरकारको पक्ष भयो, अर्को चाहिँ सरकारवालाहरूमा एजेन्टहरू होलान्, मेन पावर व्यवसायीहरू होलान्, इभन तपाईँको जो विदेशमा जाँदैछन् उनीहरूका पनि केही सचेतनाका कुराहरू होलान् अथवा बठ्याइँका कुराहरू होलान्, आफ्नो अधिकार माग्ने कुराहरू होलान्, यसमा चाहिँ के देख्नुभएको छ?
अब कस्तो छ भने म्यान पावर एजेन्सी जुन भनिन्छ उनीहरूको चाहिँ एकदमै के भन्छ, उनीहरूको चाहिँ एकदमै माथि थियो क्या हात, भनौँ न करिब 5 वर्ष अगाडिदेखि चाहिँ। र त्यो यो एकदम तथा नाम थियो, ठगी त ऱ्याम्पान्ट एकदमै थियो। त्यो कुराहरू चाहिँ अलिकति अहिले चाहिँ कम भएर गएको छ र ठग जहाँ जहाँ चाहिँ प्रमाणहरू भेटियो त्यहाँ चाहिँ वैदेशिक रोजगार विभागले चाहिँ त्यसलाई चाहिँ एक्सनहरू लिन थालेको छ। तर मुख्य कुरा के हो भने ठगीको प्रमाणहरू नै हुँदैन।
त्यस्तो हिजो मात्र एउटा समाचार आएको छ, फ्री भिजा फ्री टिकट भनेका त्यस्ता प्रोग्रामहरूमा अथवा त्यस्ता रोजगारीका कार्यक्रमहरूमा पनि 1 लाख रुपियाँभन्दा बढी तिर्नु परेको छ जाने मानिसहरूले।
त्यो त एकदम मजाले तिरेर गएका छन्, मजाले तिरेर गएका छन्। र अर्को पनि के गर्छ भने चाहिँ म्यान पावर एजेन्सीले उनीहरूलाई चाहिँ मैले पाउनुपर्ने रकमहरू प्राप्त गरिसकेँ भनेर सिग्नेचर पनि गराउँछ होइन। भनेपछि चाहिँ तथ्याङ्कहरू चाहिँ हाम्रो श्रमिकहरूले चाहिँ राम्रोसँग राख्नुहुन्न र अनुगमनको प्रणाली चाहिँ म्यान पावर एजेन्सीहरू सबै ठग छैनन् होला, तर ठग्ने ठाउँहरू छ। अब थाहा भइसक्यो नि त हामीलाई, पहिले उनीहरूलाई चाहिँ कागज गराइसकेको हुन्छ, जुन कागज गराएको बारेमा चाहिँ श्रमिकहरूलाई थाहा हुँदैन। अनि त्यो कुराहरू चाहिँ जे होस् अहिले चाहिँ अनुगमन अलिकति चाहिँ कडा भएर गएको छ। अब चाहिँ फेमिस भन्छ वैदेशिक रोजगार विभागमा चाहिँ कुन एजेन्सीले ठगियो, कुन चाहिँ कालो सूचीमा परे, कसले चाहिँ कतिपल्ट चाहिँ उसको चाहिँ ठगीको ट्रेन्डहरू के छ भन्ने कुरा तथ्याङ्कहरू राख्न चाहिँ सकियो।
एउटा नि जस्तो कि फ्री भिजा फ्री टिकटमा कुनै कामदारसँग कुनै एजेन्टले म्यानपावरले 1 लाख रुपियाँ माग्यो भने कुनै प्रमाण राखेर उजुरी गर्न नसक्नु हामी कामदारहरूको पनि त कमजोरी हो नि, होइन?
अत्यन्त अत्यन्तै ठुलो कमजोरी हो। र नेपालीहरूलाई हामीले सरकारलाई मात्रै दोष दिने चलन छ, म्यान पावर एजेन्सीहरूलाई मात्रै दोष दिने चलन छ। सबैभन्दा समस्या त तपाईँ ठगिने नै मान्छे रेडी हुनु भएन नि त। उहाँहरूलाई चाहिँ सरकारसँग विश्वासै छैन क्या, कम छ विश्वास। यो मान्छेलाई मैले पैसा दिएँ भने यसले चाहिँ मलाई तुरन्त पुऱ्याइदिइहाल्छ भनेपछि मलाई अहिले छिट्टो जानुको हतार छ। र यसमा चाहिँ हाम्रो राजनैतिक दल, हाम्रो सरकारको कुराहरू पनि आउँछ। हामीले उसलाई बस्ने वातावरण कतिको बनाउन सक्यौँ होइन, बुझेर मात्रै।
दुईवटा कुरा भयो, एउटा चाहिँ राजनीतिक दल सरकार चाहिँ एजेन्टको यस्ता म्यानपावर व्यवसायहरूको प्रभावमा पर्नु र अर्को चाहिँ हामी कामदारहरूकै कमजोरी पनि देख्यौँ।
श्रमिकको पनि एकदमै, मैले अस्ति चाहिँ कोभिडको सन्दर्भमा हेरेँ, फर्केर दुईपल्ट फर्केर आएको श्रमिक फेरि जानु हतार छ उसलाई। भनेपछि उसले घर बेच्दै, घरको जग्गा बेच्दै फेरि ऊ लगानी गर्दै फेरि ऊ जानु हतार छ। भनेपछि यस्ता ठगिने मानिसहरू जुन छ तिनीहरू चाहिँ हाम्रो यो बहसको सेन्टर स्टेजमै आउँदैनन्। अब हामीले सरकार र म्यान पावर सँगसँगै श्रमिकहरूलाई पनि चाहिँ हजुर
जस्तो अहिले हामी कुरा गरिरहेका छौँ सरकार भन्ने बित्तिकै हाम्रो थिङ्किङ चाहिँ केन्द्रको सरकार भन्ने बुझ्दछौँ, तर श्रमिकहरूको हक हित सुरक्षा उनीहरूलाई सक्षम दक्ष बनाउने दायित्व त अब प्रदेशको स्थानीय तहको पनि हो नि, यसमा ध्यान गएको पाउनुभएको छ?
हजुर, यस्तो यो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ अब चाहिँ श्रमिकहरूको विषयमा तथ्याङ्क सङ्कलन गर्ने, उनीहरूलाई रोजगारी दिने, उनीहरूको चाहिँ सिप र पुँजीहरू जुन छ त्यो लगानी गर्ने वातावरण बनाउने भन्ने कुराहरू चाहिँ म्यान्डेट अब सङ्घीय सरकारले चाहिँ तल्लो सरकारहरूलाई दिइसक्यो। र अब अहिले राम्रो कुरा के छ भने 150वटा जति होला, 38वटा नगरपालिका र गाउँपालिकाहरूमा चाहिँ श्रम मन्त्रालयले एसडिसीको सहयोगमा चाहिँ एकदमै राम्रोसँग कामहरू सुरु पनि गरेको छ। तर सबै पालिकाहरू कभर भएको छैन, दुईवटा दुईवटा पालिकाहरू कभर भएको छ क्यारे। तर त्यसमा चाहिँ के छ भने पालिकाहरूलाई पनि थाहा हुनु पर्यो। अब अहिले यो हाम्रो कस्तो भने राजनीति यो सङ्घीय संरचनामा पालिका आफै नयाँ छ, कार्यविधि छैन, कतिले पढेकै छैनन्, पढाइ अत्यन्तै कम, पालिकाहरूमा चाहिँ अध्ययनशीलता, यो म्यान्डेट मेरोमा आइसकेको भन्ने कुराहरू पनि कतिजनालाई थाहा छैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ सङ्घीय संरचनामा त गयौँ भने त सङ्घीय संरचनामा आउटपुट देखाउन सक्ने चाहिँ च्यालेन्ज, चुनौती चाहिँ अब प्रदेश सरकार र स्थानीय सरकार छ। प्रदेश सरकारहरू त यसमा अत्यन्तै चुप नै हुनुहुन्छ। अहिलेसम्म मैले देखेको प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र गण्डकी सरकारले चाहिँ आफ्नो आवधिक योजनाहरूमा वैदेशिक रोजगारको विषयहरूलाई केही सम्बोधन गर्नुभएको छ। तर केही सम्बोधन गरेर हुँदैन, आफ्नो प्रदेशको आफ्नो पालिकाको श्रमिकहरूको परिवारको बारेमा चाहिँ त्यो लिन सक्ने चाहिँ उहाँहरूले त्यो देखाउन सक्नु पर्यो, नभए सङ्घीयता किन चाहियो?
हामी एकदम अन्तिम चरणमा छौँ। सो आज आप्रवासन दिवसको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि अन्तर्राष्ट्रिय आप्रवासनको सन्दर्भमा हामी जुन कुरा गरिरहेका छौँ, आप्रवासन महासन्धिको कुरा आउँछ।
हजुर,
महासन्धिमा नेपालले हस्ताक्षर गरेको छैन। यो हस्ताक्षर गर्नुका फाइदा बेफाइदा अथवा नेपालले ठिकै गर्यो गर्नु पर्थ्यो के हो, तपाईँलाई के लाग्छ?
यो 1990 को जुन आप्रवासी श्रमिक कामदारको महासन्धि छ त्यो चाहिँ सम्झौता हामीले चाहिँ गर्नुपर्छ। हामीले श्रमिक पठाउने देश हो। यसले गर्ने बित्तिकै हामीमा कतिवटा कुरामा चाहिँ हामी चाहिँ एउटा प्रणालीमा बस्न थाल्छौँ। हामीसँग तथ्याङ्क सङ्कलन गर्ने, कति ठगीको केस भयो, कुन कुन रोजगारको मुलुकहरूले चाहिँ हामीलाई ठगी गरेको रहेछ र त्यो देशको श्रमिक बराबर हाम्रो श्रमिकहरूको पनि हक अधिकार सुनिश्चित हुनुपर्छ भन्ने हामीले एउटा प्लेटफर्महरू पाउँछौँ।
तर हामी नेपालीहरूको लागि नेपाल सरकारको एउटा चाहिँ विषय चाहिँ भारतीय कामदारहरू जो खुला सिमाना भएर नेपालमा काम गर्छन् अथवा दक्षिण एसियाली कामदारहरू जो नेपालमा रहन्छन् उनीहरूलाई हामी त्यो हिसाबमा सुरक्षा प्रत्याभूत गर्नै सक्दैनौँ कि भन्ने एउटा चिन्ता पनि छ नि, कसरी सम्बोधन गर्ने?
पटक पटक यो प्रश्न उठ्छ होइन, पटक पटक उठ्नुहुन्छ। छोरीलाई अधिकार माग्ने, बुहारीलाई चाहिँ अधिकार नदिने कुरा जस्तै भयो क्या यो। श्रमिक त श्रमिक हो, भारतबाट आएको श्रमिक पनि हो, 7 लाख श्रमिकहरू यहाँ छ भारतबाट आएको जति भन्ने कुराहरू गरिन्छ। तर उनीहरूकोबाट आउँछ कि भन्ने भयले पहिल्यै हाम्रो त्यो 56 लाख श्रमिकहरू अहिले जुन अहिले तथ्याङ्कमा 56 लाख भन्नुभएको छ वैदेशिक रोजगार विभागले, त्यत्रो श्रमिकको हक अधिकार जाने खालको रिस्क त लिनुहुन्न नि त।
थेक्न सक्छ कि सक्दैन नेपालले भन्ने कुरा?
त्यो थेक्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ पछिको कुरा हो। तर त्यहाँबाट आएको 6 लाख श्रमिकहरू, 7 लाख श्रमिकको लागि हाम्रो त्यत्रो ठुलो श्रमिकको लागि महासन्धिमा सिग्नेचर नगर्नु चाहिँ एउटा चाहिँ भिजन नभएको चाहिँ देख्छु म। अर्को कुरा चाहिँ ILO 189 भन्छ, त्यो चाहिँ एकदमै घरेलु श्रमिकहरूको लागि मात्रै छ। त्यो घरेलु श्रमिकहरूको लागि पनि त्यो महासन्धि सिग्नेचर गर्नु नेपाल पक्ष राष्ट्र हुनु जरुरी छ।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, धेरै कुराहरू महत्त्वपूर्ण कुराहरू गरिदिनु यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, यहाँलाई पनि हजुर धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण आप्रवासी श्रमिकहरूलाई आज चाहिँ म नमन पनि गर्न चाहन्छु, सम्झन चाहन्छु।
पक्कै पनि दर्शकहरू, आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस, यस सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ, भोलि फरक विषयले उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।